दर्शकबिन, 15 वर्षीय बिना के अरे तपाईँको छोरीको नाम? 15 वर्षीय बिना के अरे?
बुढाथोकी।
दर्शकबिन, 15 वर्षीय बिना बुढाथोकी सल्यानबाट एउटा भर्खरैको केटीले 1,50,000 विदेशबाट आमाले पैसा पठाएको लिएर एकाएक गायब भयो। दर्शकबिन, अचम्म छ यहाँ, अचेल छोराछोरी मात्रै पाउनुपर्छ, छोराछोरी हुर्काउनु मात्रै पर्छ, नहुर्किन्जेल नहुर्किनै बाउआमाले यस्तो तनाव दिन्छ कि। र म अहिले सल्यान जिल्लाको उहाँको आमासँग कुराकानी गर्दैछु। उहाँ चाहिँ सकभर विदेशमा हुनुहुन्छ होला, कतारमा हुनुहुन्छ होला। नमस्ते बहिनी।
नमस्ते सर।
तपाईँको नाम?
हिरा बुढाथोकी।
ए नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनजुरे अनलाइन टिभी। सम्पूर्ण देश विदेशमा तपाईँले स्वदेशमा यो भिडियो हेर्दै हुनुहुन्छ भने यो फोटो लागेको व्यक्तिहरूले देख्नुभयो भने हामीलाई तुरुन्तै कल गर्नुहोस्, नत्र भने नजिकैको प्रहरी कार्यालयमा तपाईँले सम्पर्क गर्नुहोस् र आउनुहोस्, लाइभ कुराकानी गरौँ र यो भिडियो स्किप नगरी हेर्नुहोस् है त। बहिनी के भएको अरे लु भन्नुहोस् त फटाफट।
मेरो पहिले चाहिँ घरमै थियो, लोभ लाछन देखाएर उता बुटोलतिर लगेछ एकजना केटीले, उहाँ लगेर त्यो एमकला छेत्री भन्नेको जिम्मा दिएछ। अनि दिएर कति दिनसम्म राख्यो त्यो पनि थाहा भएन। अनि पछि धेरै पैसाको लोभ लालच देखाएछ। अनि देखाएपछि मलाई एक्कासी पैसा मागिराख्यो। अनि मागिराखेपछि मैले त्यत्रो दिन सक्दिनँ छोरी, म त्यत्रो जिम्मा लाउन सक्दिनँ अनि भन्दाखेरि म जसरी पनि कमाउँछु अनि मलाई यति महिनामा 28 29 अरे हप्तामा 28 24 हजार आउँछ अरे हप्तै पछि भन्यो। यस्तो होइन, तँलाई 18 वर्ष नपुग्दै कसैले पनि जागिर लाइँदैन, त्यो सब झुटो हो छोरी भन्दा उसले मानेन। अनि एक हप्तासम्म मैले दिएन, त्यही पनि म मर्छु यताउति भनिराख्यो। भनेपछि मैले नाइ भन्न सकेन। अहिले फेरि छोरी त्यही पैसाको कारणले छोरी कहाँ पाम्ला भनेर मैले त्यो एमकला भन्नेको नाममा 1,52,000 हालिदिएको। अनि त्यस पछाडि त्यहाँ कति दिनसम्म बस्यो त्यो एमकलाको साथमा त्यो। अनि फेरि त्यहाँदेखि म घरै जाँदैछु भन्दा भने त्यसपछि कन्ट्याक्ट बिहेन भएको आजसम्म एक दिन आयो, कन्ट्याक्टमा आयो। अनि म इन्डिया जाँदैछु भनेर कन्ट्याक्टमा आयो। अनि त्यो दिनदेखि मुख लटपटेर बोलिरहेको थियो। अनि धेरै टेन्सन भइरहेछ। जसरी भए नि यो भिडियो हेरी चाहिँ हेल्प गरिदिनु होला भन्न चाहन्छु।
अनि तपाईँले एम कला के हो?
एमकला छेत्री।
उसैको नाममा लाउनु भएको छ पैसा?
हजुर, उसैको नाममा 1,52,000 हालिदिएको। उसैले मैले भनेको नानु अनि यस्तो बच्चाहरूको भर हुँदैन भन्दाखेरि आन्टी मेरो जिम्मा दिनु, मेरो बहिनी जस्तै गरेर म पाल्छु उसलाई, यहीँबाट स्कुल पनि पढाउँछु। अनि अहिले एसएलसीको एक्जाम दिइरहेको रहेछ, एसएलसी पास गर्यो भने म यहीँबाट क्याम्पस पढाउँछु भनेर त्यस्तो कुरा गर्यो। अनि उसैको विश्वासले मैले त्यत्रो पैसा पनि हालिदियो। अहिले छोरी पनि गायब, पैसा पनि गायब भयो कि।
दर्शकबिन, तपाईँको पनि प्रत्येक घरमा छोराछोरी छ। तपाईँले छोरा छ या छोरी छ, तपाईँले भर्खरै जन्माउनु आँट्नु भएको छ, विवाह गर्नु खोज्दै हुनुहुन्छ। विवाह गरेपछि परिकल्पना छोराछोरीहरू चाहिँ म पाउँछु र म परिकल्पना सपना देख्छु भनेर तपाईँले सपना देख्दै हुनुहुन्छ र देखिसक्नु भएको छ कि तपाईँको घरमा नै छोराछोरी छ भने यो भिडियो चाहिँ एउटा एउटा सेयर गर्नै पर्छ तपाईँले। किन भन्नुहुन्छ होला? अहिले तपाईँको छ्याप छ्याप्ती सामाजिक सञ्जालमा यो गृह छ, यो पुरा एउटा एकमुष्ट छ। त्यत्रो 15 वर्षको छोरा छोरीलाई तपाईँको 30,000 28,000 जागिर दिलाइदिन्छु भन्ने भ्रम यसरी फैलाएर उहाँलाई मर्छु म मर्छु भनेर आमालाई भन्नु लगाएर यस्तो खालको लाल लल्चा देखाएर चाहिँ यस्तो प्रब्लममा पार्ने पक्कै पनि साइबर ब्युरोले पक्कै पनि यो अनुसन्धान गर्नुपर्छ। यो भिडियो हेर्नुहुन्छ भने यहाँ यामकला छेत्री हुनुहुन्छ, जब मसँग सम्पर्क आउनु भएन भने पक्कै पनि यो साइबर ब्युरोले हेर्नुपर्छ। किनभने यस्तो गृहले खोजी खोजी तानी तानी यो लहराले पहरा तानिन्छ र सानो छिस्का पायो भने उहाँहरूको जस बच्चालाई यसरी लाल लल्चा पार्नेलाई छोड्नु कर्तव्य हुँदैन। यो साइबर ब्युरोले पनि यो भिडियो साइबर ब्युरोसम्म पनि पुगोस्, अनुसन्धानमा रहोस्। र त्यो 15 वर्षकोले के जान्दछ कि 30,000 महिनामा भनेपछि उसको आमा यहाँ कतार गएर 30,000 कमाउँदैन है। अनि त्यो 15 वर्षको त्यो भर्खरै एसएलसी एसएससी दिनु आँट्ने त्यो छोरीलाई त्यस्तो प्रबलमा देखाएर त्यसरी यामकला बहिनी त्यसरी तपाईँले भन्यो, तपाईँको नाममा पैसा आएको छ, तपाईँको पक्कै छानबिन हुन्छ, तपाईँ भागेर कहीँ जानुहुन्न, तपाईँ एक दिन भाग्नुहुन्छ, तर यो तपाईँको प्रमाण प्रुफ भइसकेपछि तपाईँले छोडिनेवाला छैन। यो कानुन छ देशमा, कानुनले छोड्दैन।
अनि भन्नुहोस् अरू केही छ तपाईँको कुरा? बहिनी
हजुर
भन्नुहोस् त।
हजुर, म पनि यहाँ कतार आएको, अहिले मलाई पनि दलालले फसाएछ कि, अनि फसाएर अहिले म पनि भित्रमा छु। अहिले कति आएको 6 महिना भयो होइन कतार आएको, अनि 6 महिना भयो। अहिले मेडिकल क्युपिसी यताउति गर्दा पहिलेको कम्पनीबाट निकालिदियो, निकालिदिएर अहिले मैले पनि जब नपाएको। अहिले 3 महिना भयो म यत्तिकै बसिरहेको छु। कम्पनी भनेर फेरि भिजिट भिसा उसमा फ्रिलान्समा पठाएको रहेछ, आफै काम खोजेर गर्नुपर्ने, त्यही भएर त्यो पैसा जम्मै मैले साबुटी काटेर हालिदिएको थियो।
अनि त्यत्रो भिजिट भिसामा नजानु भनेर कति मैले समाचार चाहिँ भाइरल हुन्छ। तपाईँहरू खालि चेलीबेटी खालि तपाईँले चाहिँ भिजिट भिसामै जानु मनपर्छ त मैले के गर्नु त भन्नु त?
अनि 6 महिना भयो आएको, अहिले 3 महिना भयो काम नगरेर बसेको। त्यही पैसा पनि मैले कार खोज पारेर हालिदिएको थियो।
अब के गर्नु बहिनी, त्यो त अब तपाईँको भाग्यले अब त्यहाँसम्म डोरायो।
हजुर
तपाईँहरू जानी नजानी विदेश जानु खोज्नुहुन्छ, त्यो नि भिजिट भिसा नजानु भनेर कति प्रचार गरिरहेछौँ हामीले।
हजुर, होइन कम्पनी भनेर फसाएको सर, कम्पनी भनेर सबै उ गरेर आएको।
कति पैसा तिरेर जानुभयो त कतार?
म 2,50,000 तिरेर आएको। यहाँ पनि फेरि आफ्नै
राम राम राम, 2,50,000 तपाईँले तिर्नुभन्दा नेपालमा त्यो 2,50,000ले तपाईँले केही गरेको भए केही त हुन्छ नि त बहिनी। 2,50,000 तिर्नु कति लाग्छ भन्नु त?
गरेको सर, बाख्रा पाल्यो, बाख्रा पनि सबै घाटा भएर अनि छोडेर विदेशतिर हिँडेको।
अनि 2,50,000 अब सैकडा कतिमा लिनुभयो भन्नु त?
3मा।
राम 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 राम, तपाईँको 1 लाखको 3,000 हुन्छ, 2 लाखको 6,000, अनि 50,000को 1,500, 7,500 महिनै पाक्छ। ल अब कसरी तिर्ने त्यो? महिनाको 7,500 पाक्छ।
वर्षको 1,26,000।
अनि तपाईँले त्यो 1,50,000 फेरि ऋण गर्नुभयो होइन?
हजुर,
अनि 8 लाख भयो, 9 लाख भयो, के अरे 3 लाख 4 लाख भयो भनेपछि 6 12,000 तपाईँको महिनामा पाक्ने भयो। अनि बर्बाद भएन अब छोरीले? तपाईँले बुझ्यो तपाईँको छोरीले अब
बुझेन नि, अब मैले मर्ला भन्ने डरले हालिदियो त्यो पैसा त।
मर्छु भन्ने मान्छे मर्छ त बहिनी, छोराछोरी जे।
होइन एउटा हजुर सर, अब मेरो गल्ती भयो, मैले नहालिदिनु पर्ने थियो, हालिदिइसक्यो, हालिदिएपछि अब नछोरी।
अनि अब हामीले मर भनेको होइन, होइन र?
हजुर हजुर हजुर, त्यो त होइन नि।
जन्मायो, तपाईँले जन्मायो, हुर्काउनु भयो, अनि मर्छु भनेर तपाईँको हुनै नहुने पैसा त्यत्रो 1,50,000 पठाइदिएर अब बर्बाद भएन? तपाईँको छोरी पनि छैन, पैसा पनि छैन, भयो। अब
हजुर हजुर,
विशेष गरी यामकला छेत्रीलाई के भन्न चाहन्छ भन्नु त?
विशेष गरी म भन्न चाहन्छु एम कला छेत्रीलाई राम्रो मुखले अनि उसमा कन्ट्याक्टमा आइदियो भने ठिकै छ, नआइदियो भने योभन्दा कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छु। म मेरो जस्तै छोरी चेलीबेटीलाई धेरैले रुवाइदिएको छ उसले, मैले मेरो आँखाको सामु पनि देखेँ, धेरै चेलीबेटी थियो त्यहाँ, को कसको पैसा कति खाएको छ त्यो मतलब भएन मलाई। मेरो छोरी र मेरा पैसा तुरन्त फिर्ता हुनु पर्यो। मैले त्यतिखेरै भनेको, नानु यस्तो बच्चालाई जागिर कहीँ पनि मिल्दैन, तिमीहरू झोटो लालचन देखाएर मेरो छोरीले एगोरो बनाएको छ भन्दाखेरि आन्टी मेरो जिम्मा भयो भनेर तिमीले मेरो छोरीलाई राखेको, अहिले त्यहाँबाट कहाँ गयो के गर्यो सबै तिम्रो जिम्मामा छ, मैले त तिम्रो जिम्मा भनेर छोडिदिएको नानु, तिमीले अब के गर्नुपर्छ आफैले सोच, राम्रोसँग राम्रो सल्लाहले कन्ट्याक्टमा आइदियो भने ठिक छ, म मान्छु, नत्र भने योभन्दा कडा कारबाही हुनेछ, यही भन्न चाहन्छु।
तपाईँले काठमाडौँ गएर त्यहाँनिर यसो साइबरमा तपाईँले यसो गर्नु नि, मेरो छोरी 15 वर्षकोले चाहिँ यामकला छेत्रीले लगो भनेर तपाईँले भन्नुपर्छ नि त। किनभने उसले त त्यो तपाईँको बच्चालाई लगेर उ गरेको पैसा लगाएको प्रमाण रहेछ। त्यत्रो प्रमाण भइसकेपछि त तपाईँको बच्चासँगै खिचेको फोटो पनि रहेछ। यहाँ हेर्नुहोस् है त, यो दुईजना फोटोको मान्छे हो। यो दुईजना मान्छेलाई जहाँ देख्नुभयो त्यहीँ पक्रिनु होला। र अब रह्यो कुरा तपाईँको छोरीको, छोरी पनि त उस्तै हो नि तपाईँको।
हजुर हजुर, छोरी पनि उस्तै, अब उस्तै भन्नाले अब 14-15 वर्षको भनेको त अहिले जता फकायो उतै फकिने बानी छ। ऊ भनेको त 25-26 वर्षको मान्छेको त मैले विश्वास लाग्यो नि त, एउटा बच्चाको आमा भनिसकेपछि उसको मैले विश्वास लाग्यो, अनि मैले मेरो छोरीको विश्वासले त हालिदिएको होइन नि त त्यत्रो पैसा त।
यामकलाको छेत्रीको लागि हालेको होइन त।
उसले 2 दिनसम्म मसँग यसै भिडियो कलमा यस्तो हुन्छ आन्टी उस्तो हुन्छ, तपाईँले पनि दुःख पाउनु भएको रहेछ, छोरीले ती जब लगाइदिन्छु र छोरीले अलिअलि साथ दिन्छ, अनि तपाईँ धेरै दुःख पाउनु भएको रहेछ आन्टी भनेर यसरी मैले पनि अब छोरी पनि गइसक्यो, नजानु थियो गइसकेपछि अलि 2-4 पैसा कमाओस् त के कमाउँतिर, त्यही पनि आश हुन्छ नि त। अब त्यत्रो लोभ लालच देखाइदिएछ छोरीलाई एकदम, त्यो ऊबाट तानिदिँदो रहेछ, युट्युबबाट यति पैसा आउँछ उति पैसा आउँछ महिनामा भनेर यस्तो कुरा गराएर एकोहोरो बनाइसकेछ क्या। त्यही भएर मलाई छोरीको भन्दा पनि उसलाई, किनभने ऊ भनेको त 25-26 वर्षको आमाको छोरीको आमा, ऊ त अलिकति हुन्छ नि त, थाहा हुन्छ नि त, यस्तो गर्नुहुन्न अर्का चेलीबेटीलाई भनेर ऊ पैसाको पछि किन लाग्यो?
सल्यान जिल्लाको कुन ठाउँ हो?
कपुरकोट हो।
कपुरकोट कति नम्बर वार्ड?
3।
के गाउँ हो?
फुलपानी।
त्यो यामकला छेत्रीको चाहिँ कुन ठाउँ हो?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो दाङतिर हो कि कहाँको हो।
अनि बेकारमा पैसा त्यत्रो 1,50,000 किन पठाउनु भयो भन्नु त? नपठाउनु पर्दैन? नपठाएको भए यो घटना घट्दैन थियो।
घट्दैन थियो। अनि मैले 1-2 हप्तासम्म त मैले सोचेरै बसिरहेँ, उसले जतिखेर फोन गर्छ पैसा पठाइदिनुहुन्छ के गर्नुहुन्छ आन्टी भन्ने उसले, अनि फेरि छोरीले पैसा पठाइदिनु भए पठाइदिनु नत्र म मर्छु मम्मी, अनि म घर फर्केर जान्न भन्ने। अनि मैले कति फकाएको घर जा अनि
अनि मलाई भन्नु पर्दैन, मलाई एक कल गरेर मेरो छोरीले यस्तो यस्तो पाराले चाहिँ अब 15 वर्षको छोरीले त 30,000 कमाउँछ भने त त्यो त पत्याएर अनपत्याएर कुरो, पत्याएर कुरो भए पो एउटा भनौँ, अनपत्याएर कुरोमा भनेर मलाई कल गरेको भए तपाईँले?
मैले धेरै भनेको पनि हो, सोधेको अरूलाई पनि। अनि जबरजस्ती गरेको।
होइन, मलाई चाहिँ किन कल गर्नु भएन? नत्र मलाई कल गर्नु पर्थ्यो, नत्र प्रहरी कार्यालयमा फोन गर्नु पर्थ्यो तपाईँले। तपाईँको नि गल्ती हो।
हजुर हजुर, गल्ती हो। अब मैले त्यस्तो विश्वास नगर्नु थियो, 1-2 वचन बोल्यो भन्दामा त्यत्रो विश्वास नगर्नु पर्ने थियो। अब आफ्नै दिदी बहिनी जस्तो चेलीबेटी यत्रो घात गर्लान् भन्ने मैले सोचेको पनि थिएन। र गरे ठिकै छ मलाई, किनभने चाहिँ अझै मेरो जस्तै छोरीहरू जस्तै रहन्छ, त्यही भएर मैले यो कारबाही होस् भन्न चाहन्छु क्या, त्यही भएर हो सबभन्दा मेरो।
अब तपाईँको छोरी गायब भयो त्यस्तो तपाईँ जस्तो कैयौँ छोरीहरू छोराहरूलाई त्यसरी गर्छ, किनभने त्यो नेटवर्कै त्यस्तो हो क्या, खतरनाक हो त्यो नेटवर्कै। त्यो एकजना उस्किने अर्कोलाई फसाउने नेटवर्क हो। फेरि यस्तो पार्छन् कि पागल झैँ पार्छन्। तपाईँले मलाई त्यतिखेर सल्लाह दिनुभएको भए, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले अघिदेखि भनेको छु, तपाईँले हेर्ने बित्तिकै तपाईँ नदेखे जस्तो नगर्नुहोस्, सेयर गर्नुहोस्, तपाईँको छोराछोरी बच्छ। यदि त्यस्तो खालको समस्या आएको छ भने मलाई कल गर्नुहोस्, के राम्रो के नराम्रो भनेर मिडियाले राम्रोसँगले तपाईँले सल्लाह सुझाव दिन्छ। प्रहरी मिडियाले कहिले पनि विपरीत साइडमा जाओस् भनेर कहिले पनि सोच्दैन, तपाईँको भलोकोलाई सोध्छ। त्यस कारणले हामी बारम्बार जानकारीमूलक भिडियो निकाल्छौँ, तर तपाईँहरू हेर्नुहुन्न, चासो गर्नुहुन्न भने हाम्रो केही छैन, तपाईँहरूकै छोराछोरी बिग्रिने हो। हेर्नुहोस्, यो चाहिँ एकजना आमा, के अरे तपाईँको नाम?
मिरा बुढाथोकी।
निरा बुढाथोकी, उहाँको ए हिरा बुढाथोकी, जहाँ चाहिँ उहाँको छोरी बिना बुढाथोकी होइन। मेरो भिडियो त हेर्दछन्, एकचोटि बा देवेन्द्र सरलाई पनि एकचोटि कल गरेर बुझ्नु पो कि भनेर बुझेको भए त्यो घटना घट्दै गर्दै थियो। म त्यो बहिनीले फोन गरेर भनिहाल्थेँ नि, रेकर्ड गरेर हालिदिइहाल्थेँ मिडियामा, डन न भोलिपल्ट भाइरल। त्यस्तो
अझै पनि त धेरै होलान् सर, अझै पनि त्यस्तोमा फस्न लाएको तान्न लाएको धेरै होलान्, तर यो भन्छु म त जताकतै पुगोस् कि हाम्रो देशभरि पुगोस् कि यो भिडियो त, सबको छोरी चेलीको बिचबिचमा, छोरा म जस्तै आमाको बिचबिचमा पुगोस् यो भिडियो, सबले हेर्नुन् भन्न चाहन्छु म त। किनकि अब मलाई जस्तै नहोस्, मलाई जस्तै तड्किन नपरोस् कसैलाई। अब 1.5 लाख भन्ने यहाँको कुरा होइन, एउटा आइमाईले कमाएको, विदेश गई गई कमाएको पैसा त्यो पनि ऋण खोजेको, अहिले तिर्नु पर्ने त मैले त हो नि, त्यो पैसा अरूले त तिर्दिन्न। त्यही भएर म जस्तै
त्यति मात्रै हो। तपाईँको 15 वर्षे चाहिँ के छोरी पनि गायब तपाईँको होइन, बिना बुढाथोकी ऊ पनि गायब भयो।
छोरी पनि गयो, बुढाको
अब त निकै थाहा भइरहेको होला नि, कुन चाहिँ दुलोमा लुकाइरहेको होला तिनीहरूले, बा इन्डिया पुऱ्याइसक्यो।
म्यासेजभरि इन्डिया जाँदै, अब इन्डिया जान्छु म भनेर म्यासेज आएको छ, मेरो पैसा डुब्यो
ए बे त्यो थाहा भइसक्यो, इन्डिया गएको छ थाहा भइसक्यो बहिनी। त्यो त्यस्तो त कतिवटा फसेको छ मान्छे, कतिवटा भन्दा पनि सुन्दैनन् त। अब चाहिँ हाम्रो भिडियो चाहिँ हेरेर पनि नहेरेर जस्तो सेयरै गर्दैनन्। एउटा भिडियो एउटाले सेयर गर्यो भने कम्तीमा नि अरूको छोराछोरी बस्थ्यो होइन। मैले कति इन्डियाको मान्छेलाई त्यस्तो लगेर मैले निकालेको पनि छु, कुनै कुनै घटना त्यस्तो नै भएको छ है। र कतिजनाले चाहिँ यस्तो हुँदैछ सर के गरौँ भनेर मलाई चाहिँ कुराकानी गरिनु बेलैमा उनीहरूको सचेतना म दिलाइदिन्छु। त्यो पनि धेरै मान्छेको घरबार बचेको छ है, त्यो पनि भएको छ। यो धेरै खतरा हो, यो चाहिँ तपाईँले भन्नु खोज्दै हुनुहुन्छ त्यो चाहिँ।
त्यही म्यासेज आएको छ, इन्डिया जाँदैछु म पैसामा डुबेँ भनेर म्यासेज आएको छ।
ए तपाईँको छोरीले चाहिँ पैसामा डुब्यो भनेर म्यासेज आयो?
हजुर।
ए अब चाहिँ राम्रो भयो भन्नु नि।
मेरो फोन गर्छु, यताबाट फोन गरेको उठाइदिन्न, एउटा म्यासेज छोड्छ अनि अफलाइन जान्छ।
त्यो उनीहरूले फोनै दिँदैन,
खै त नि।
फोनै दिँदैन के त्यता लगेपछि, त्यो इन्डियामा लगेपछि फोनै दिँदैन।
जसरी भए नि खोजिदिनु होला सर, सबैले यो भिडियो सेयर गरिदिनु होला।
त्यो अर्कीको फोन लाग्छ लाग्दैन लानेको?
लाने चाहिँ को त्यो मलाई थाहा छैन सर। त्यो एमकलासँग त पहिले कन्ट्याक्ट थियो, यतिखेर कोसँग थियो मलाई त्यो थाहा भएन। पहिले चाहिँ मैले जिम्मा चाहिँ एमकलालाई दिएको, एमकलालाई हो मैले भने समात्ने भनेकै एमकलालाई हो। एमकलाले मसँग त्यत्रो कुरा नगरेको भए चाहिँ मैले सायद जिम्मा पनि दिने थिइनँ, त्यत्रो पैसा पनि दिने थिइनँ। त्यही एमकलाले कसरी हुन्छ खोज्नुपर्छ।
मेरो विचारमा एमकलाको नाममा अब यो प्रमाण छ पैसाको, अब उसको फोटो लाग्छै लाग्छ होइन। एमकलाले यो स्पष्टीकरण दिनुपर्छ हामीलाई, नत्र भने यो ऊ एजेन्सी जस्तो हुन्छ। यो एकजनाले खटाउँछ कि खट्छ एकजना, कतिवटा मेम्बर पुऱ्याउँदाखेरि चाहिँ उनीहरूलाई पैसा आउँछ क्या, अनि उनीहरूले त्यो मेम्बर बटुल्नुको लागि चाहिँ तपाईँको छोरी युज गरेर एउटा मेम्बर पारेको हो उनीहरूले। यस्तो हो कि उनीहरूको टेक्निक। यो चाहिँ नेटवर्क बिजनेस भन्छ यसलाई। अब त्यस्तो 15 वर्षको, 13 वर्षको, 25 वर्षको, त्यो झन् कति कति तपाईँको डिप्लो पढ्नेहरू, कति 12 पास गरेर तपाईँको ब्याचलर पढ्नेहरू छन् डुबेको छ त्यो तपाईँले भनेको ठाउँमा चाहिँ। के भन्दा?
हजुर हजुर, मैले त धेरै भनेको त्यतिखेर उसले जिम्मा नलिएको भए मैले पैसा एक रुपियाँ हालिदिने थिइनँ कि। त्यसको नाममा त न नागरिकता थियो न कि त्यो जस्तो गएको थियो त्यस्तै फर्केर आउने थियो। उसले एमकलाले जिम्मा नलिएको भए मैले त्यो पैसै हालिदिने थिइनँ सर। यो म जहाँ गएर पनि भन्न सक्छु। उसँग मैले कुरा गरेर फोनमा कुरा गरेको भोइस पनि छ होला अझै इमोमा।